नमस्कार। महाभारत कर्ण पर्व। कर्णले पाण्डवको अनेक फौज मारी हाहाकार पार्नु 281 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। छोडे फेर हतियार युधिष्ठिरजीले वीर कर्णलाई जति काटे ती हतियार सूर्य सुतले वर्षा गरे सरअति। राति चुर्णै हुन गयो युधिष्ठिरजीको अत्यन्त घायल भए, टिक्नैलाई तहाँ बहुत कठिन भई भागेर अन्तै गए। भीमले देखिलिए युधिष्ठिरजीको त्यो हाल भएको जब बरसाई सरधेर ती सूर्य सुतको रथलाई ढाके तब। बरसाई सर कर्णले पनि ती सर काटेर पहिले ताँदो फेर धनको वृकोदरजीको काटे उसै बिचमा। भीमले शक्ति ठुलो प्रहार गरिलिए त्यो शक्ति बेग्लै गए, बज्रो त्यही घरी कर्णका हृदयमा लोटे ती मुर्छा भई। देखे मूर्छित कर्ण वीरकनता रति कर्णको त्यो घरी हाँके शल्यजीले वृकोदरजीको रथदेखि केही दूर गरी। मद्दत गर्न भने ती सूर्य सुतका फेरि उसै बिचमा दौडे भाइ छबिर सुयोधनजीका भीमसेन रहन्थे जहाँ। भीमसेनले यमदण्डका सरी छ बाण छानेर हातमा लिए, एकैपल्ट चलाई श्रीति सबको काटी खसाइदिए। मुर्छा छुट्न गएर सूर्य सुतले वर्ष सराईको गरी भीमसेनको रथ सारथी समेत चुर्णै गरे त्यो घरी। रथ चुर्णै जब भो वृकोदरजीको हातमा गदा एक लिए, हात्तीका दलमा पसेर रिसले हात्ती विनाशी दिए। बेस बेस घोडु चढी 3000 बलिया 52 हात्ती सवार आफ्ना साथमा लिएर शकुनी आए भई खुब तयार। ती सबलाई पनि वृकोदरजीले तृष्णै बराबर गरी मारे आफ्नो गदा बजारी रिसले लागेन एक बेर एक घरी। डरले भागी गए तहाँ ती शकुनी फेरि कर्ण सामने सर बिचमै रोकिलिएर सात्यकीजीले भारी लडाइँ गरे। कर्णलाई सहाय गर्न भनी फेर आएर द्रोणी तहाँ मार सारथी असो सात्यकीजीका त्यो युद्ध गर्दामा। मद्दत सात्यकीलाई गर्दछु भने राजा युधिष्ठिर गए, चोट खाई गुरुपुत्रको ती अधिराज रणदेखि धड्तो भए। पाण्डवका तिरमा सुकेतु पनि कोही राजा थिए एक तहाँ। पाण्डवका तिरमा सुकेतु भनी कोही राजा थिए एक तहाँ। तिनलाई सर एक छोडी कृपले मारे उसै बिचमा। राति तोडी सहदेव औ नकुलको घाउ शरीरमा गरी रोके ती दुई भाइलाई कुरुराज आफै अगाडि सरी। धृष्टद्युम्नजीले चलाई सरधर फेरि उसै बिचमा रथ तोडी कुरुराजको गरिलिए घाउ शरीरभरमा। रथ तोडी कुरुराजको गरिदिए घाउ शरीरभरमा।
मद्दत गर्न भने सुयोधनजीको वीर कर्णले त्यो घरी धृष्टद्युम्न तर्फ फिराइकन रथ हाँके ठुलो बेग गरी। पाञ्चाल सृञ्जय आदि वीर जति थिए पाण्डव तर्फका ता सबले घेरी लिए ती सूर्य सुतको रथलाई त्यो बिचमा। हात्तीमा कति असमा कति ता रथमा सवारै थिए, एकै बार सबले मिलेर हतियार वर्षा गराइलिए। काटे ती हतियार समग्र बिचमा आफ्ना सरैले गरी मारे ती सब वीरलाई सहजै वीर कर्णले त्यो घरी। एक एक सर छुटी कर्णको उस बखत सामने जति पर्दथे काट्दै सैन्य अनेक अनन्त कति, काट्दै सैन्य अनेक अत्यन्त कति सरसर गरी मर्दथे। काट्दै सैन्य अनेक अत्यन्त न कति सरसर गरी सर्दथे। त्यही रीतिले गरी कर्णले रथ सवार हात्ती सवार घोड चढी लाखौँ मारिदिए तहाँ सहजमा वर्षा सरैको गरी। लाखौँ मारिदिए तहाँ सहजमा वर्षा सरैको गरी, वर्षा सरैको गरी। क्रमशः।